हरेक समस्यामा साथ दिएको जीतनारायणले फोटो नहाल्दा हुन्छ। अब केही केही टुरिस्टहरूले घुम्न आउनुभयो, हाल्नुभयो, रमाइलो लाग्यो हाल्नुभयो होला, म त्यसलाई केही भन्दिनँ। म तपाईँहरूलाई विश्वास दिलाउँछु। अस्ति केही पत्र पत्रिकामा आयो समाचार, यहाँका सेलिब्रेटी भन्ने उम्मेदवार केही औषधि बोकेर काउले जानुभएछ, इच्छाकामना जानुभएछ।
उहाँका सवारी चालक उहाँकै घरको तेस्रो तलाको छतबाट राति अकस्मात सुनियोजित तरिकाबाट खसेर उहाँको पुरानो मेडिकल कलेज भन्छौँ हामी सिएमएसमा उहाँको अपरेसन भइरहेको, उपचार भइरहेको छ। म उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र यो घटना के हो भन्ने विषयसँग म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट र गठबन्धनको तर्फबाट यो घटना भवितव्य हो कि सुनियोजित हो?
एक रुपियाँ भ्रष्टाचार गर्यो भनेर काहीँ कतै जीतनारायण श्रेष्ठको नाम आउने छैन। म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जीतनारायण श्रेष्ठलाई मत दिनु भएन भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, अरू बेला के हुन्छ थाहा छैन, तपाईँलाई खाने बेलामा बाँडुकी पक्कै लाग्नेछ। जीतनारायण श्रेष्ठलाई तपाईँले सम्झाउनुहुनेछ। म हाम्रो पार्टीका श्रद्धेय उपसभापति ज्यू र श्रद्धेय महामन्त्रीलाई साक्षी राखेर नेपाल कम्युनिस्ट पार्टीका नेता रेणु दाहाल, कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता मात्र होइन, सिङ्गो नेपाली राजनीतिका एउटा इतिहासलाई साक्षी राखेर तपाईँहरूको बिचमा केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले कालिका नगरपालिकामा धेरै बोल्नुपर्ने कुरा केही छैन। मलाई कालिका नगरपालिकाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको घरको ढोका कता फर्केको छ, कसको जग्गा कहाँ पर्छ, कुन बाटो कहाँ पर्छ, सबै म यहीँ जन्मेको, यही माटोमा हुर्केको, यहीँ केही गर्छु भनेर हिँडेको युवा हुँ। त्यसैले मेरो उम्मेदवारलाई साथ र समर्थन गर्नको लागि तपाईँहरू जुन ढङ्गले उत्साहित भएर आउनुभएको छ, उत्साहित सबै मनहरूलाई म नमन गर्न चाहन्छु। यो नगरपालिकाको नाम कालिका राखौँ शक्तिखोरले भनेर अस्थायी सदरमुकाम पदमपुरमा राखौँ, थायी सदरमुकाम जुटपानीमा राखौँ भनेर हामीले नै सहमति गराएर जन्माएको नगरपालिका हो। त्यसैले म यो नगरपालिकाको यो प्राङ्गणमा यो ठाउँमा उभिँदै गर्दा तपाईँहरूको बिचमा सङ्कल्प गर्न चाहन्छु। यहाँको सुकुम्बासीको बारेमा मलाई राम्रोसँग थाहा छ। आज हाम्रो गठबन्धनमा रहेको सरकारले आज तपाईँहरूलाई अधिकांश ठाउँमा निस्सा पुर्याएको छ। लाल पूर्जा वितरणको काम सुरु भएको छैन। सायद जीतनारायण श्रेष्ठै सांसद भएपछि पूर्जा बाँड्नलाई बाँकी भएको हुनसक्छ। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज हामी चितवनमा भूमि आयोगको अध्यक्ष बद्री तिमिल्सिना गठबन्धनको नेता हुनुहुन्छ, केन्द्रमा केशव निरौला गठबन्धनको नेता हुनुहुन्छ। म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। प्रदेश सरकार हाम्रै छ, सङ्घीय सरकार हाम्रै छ, तर बिचमा हामीले सङ्घीय जनप्रतिनिधि हाम्रो नहुँदा हामीले दुःख पाएका छौँ। त्यसैले म तपाईँ सबै कालिका नगरपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विश्वास दिलाउन चाहन्छु। यहाँ धेरै कुराहरू गर्न बाँकी छ। सायद मित्रहरूलाई थाहा नहुन सक्छ, यही जीतनारायण श्रेष्ठको परिवार हो जसले मेरो बुवा गाविस अध्यक्ष हुनुहुन्थ्यो। जिल्ला जनस्वास्थ्य कार्यालयले जग्गा खोज, हेल्थ पोस्ट दिन्छु, स्वास्थ्य चौकी दिन्छ भन्नुभयो। सारा बुवाले खोज्नुभयो, कतै भेट्नु भएन जग्गा। त्यतिखेर मेरा स्वर्गीय पिताजीले आफ्नो निजी 10 कट्ठा जग्गा दिएर आज शक्तिखोरमा स्वास्थ्य चौकी बनेको छ। हामी के सयौँ महिलाहरूलाई बचाएका छौँ, सयौँ दाजुभाइ दिदीबहिनीले उपचार गरेका छन्। आज हामीले प्रचार गर्न नपर्ने, जसले 10 कट्ठा जग्गा दिएर अस्पताल खोलेको छ तिनको प्रचार आउँदैन, 2 पोका जीवनजल बाँचेको यहाँ बाँड्नेको यहाँ चर्चा भइरहेको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु, दिलाउन चाहन्छु। शक्तिखोरको चतुर्मुखी मावि तपाईँहरू पुग्नु भएको छ, अहिले उच्च मावि बनेको छ। आज त्यहीँ प्लस टूसम्मको पढाइ हुन्छ। त्यही विद्यालय हो जुन विद्यालयको संस्थापक रहेर मेरा स्वर्गीय हजुरबुवा हर्कबहादुर श्रेष्ठ, तत्कालीन समाजसेवी खड्कबहादुर खड्का र बालकृष्ण बस्नेत 3जना मिलेर 3 गट्ठा जग्गा दिएर मेरो स्वर्गीय हजुरबुवा संस्थापक अध्यक्ष रहेर त्यही विद्यालयको पहिलो विद्यार्थी मेरो बुवा बन्नुभयो। आज हामीले स्कुल खोल्यौँ, अस्पताल खोल्यौँ, हामीले कहीँ कतै प्रचार गरेका छैनौँ, तर यहाँ प्रचार चेपाङको घरमा खाना खाएको रे, 2 पोका जीवनजल बाँडेको रे, यस्ता कुराहरू प्रचार भइरहेको छ। म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विश्वास दिलाउन चाहन्छु। म पार्टीको उपसभापति र महामन्त्रीलाई साक्षी राखेर भन्छु, म अहिले सिङ्गो काङ्ग्रेसको मात्र उम्मेदवार होइन, म माओवादी केन्द्रको पनि उम्मेदवार हुँ, समाजवादीको मात्र उम्मेदवार होइन, यहाँका एमाले भनाउँदा साथीहरूको पनि उम्मेदवार हुँ। तपाईँहरूलाई म विश्वास दिलाउँछु। आज तपाईँहरू म कालिका क्षेत्रमा अत्यन्त कम आएको छु, तपाईँको घर दैलोमा म आउन भएको छैन। तपाईँहरू हाम्रै दाइ लडेको, हाम्रै भाइ लडेको, हाम्रै भतिज लडेको, हाम्रै छोरा लडेको भनेर आज सिङ्गो कालिका ओर्लिएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, 6 दिन दुःख गर्ने जिम्मा तपाईँको, 5 वर्ष सांसद भनेको जीतनारायण श्रेष्ठ जस्तो हुनुपर्छ भनेर गर्व गर्न लायक सांसद बनेर देखाउँछु।
धन्यवाद, अभिवादन, लाल सलाम, जय नेपाल।